म यसको लागि हार्दिक बधाई दिन्छु, किनभने पाठकको मनमा यो बस्न सफल हुन्छ। जसरी मेरो मनमा बस्यो, जसरी मलाई छोयो, त्यसैले पाठकले मन पराउनु भनेको नै सबैभन्दा ठुलो पुरस्कार हो। म तपाईहरू पढिसकेपछि प्रत्येक वाक्य वाक्यले छोइनुहुनेछ, प्रत्येक प्रसङ्गले छोइनुहुनेछ, म यो कुरा भन्छु।
किनभने यसमा धेरै विषयवस्तुहरू पनि छन्, पात्रहरू पनि अनेक उपकथाहरू छन्, जुन उपकथाहरूले मूल कथालाई सहयोग नगर्ने कथाहरू पनि छन्। द्वन्द्व, प्रेम, समाज, भुइँचालो, सुकुम्बासी समस्या, अनेक अरू अरू बाटोमा भएका यात्राका अनेक र त्यो डिटेलिङहरू पनि बढी छन्। अर्को आख्यानको एकदमै लेखन, पछिल्लो लेखनलाई के भनिन्छ भने लेखकको काम भनेको व्याख्या, विश्लेषण, उपदेश, सन्देश भन्दा दिने होइन।
अनि त्यो कोर्दाखेरि भित्तामा ढुङ्गा थियो, त्यो ढुङ्गामा चाहिँ लागेर त्यो लेख्नेको त्यो निमै खुस्केर गयो के डटको, अर्को डट मसँग थिएन। एक झापड बाबुलाई कुटे पनि तर त्यो समाधान थिएन। त्यस पछाडि म निकै रोएँ। जुन कथा मलाई आइराखेको थियो त्यो मैले लेख्न पाइनँ, मसँग अर्को डट पनि थिएन र त्यो डट किन्नको लागि लगभग 2 घन्टाको यात्रा तय गर्नु पर्थ्यो। पसलमा पुग्दा आउँदा घरको सबै काम छोडेर। अनि त्यो शनिबार मात्रै त्यो सुविधा प्राप्त हुन्थ्यो मलाई। त्यो शनिबार निकै पर थियो। अनि त्यो कथा आइसकेको कथा मर्ने भयो भनेर म निकै विचलित भएकी थिएँ।
नमस्कार। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यकारहरूलाई म सबैभन्दा अगाडि नमस्कार गर्छु र सबैभन्दा पहिला अमला अधिकारीलाई हार्दिक बधाई। यति राम्रो कृति ल्याउनु भयो र यो कृति प्रकाशनसम्म आइपुग्नको लागि घर परिवार, साथीभाइ, जो जसले उहाँलाई सहयोग गर्नुभयो उहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ र सबैभन्दा बधाईको पात्र हामी पाठकहरू। पाठकहरूले यति राम्रो कृति पढ्न पाउनु पनि एउटा हामीले आफैलाई बधाई भन्नुपर्छ। म कृतिको बारेमा भन्नुभएको छ, हाम्रो दुईटा कार्यक्रम छ, एकदम छोटोमा भन्छु। भन्न त दुई बोरा कुराहरू छन्, प्रत्येक उपन्यासको अनुच्छेदले कुरा बोलाइराख्छ, बोल्ने कुराहरू धेरै छन्, तर पनि म एकदमै छोटोमा भन्छु। एउटा पाठकको नाताले यो एउटा युद्ध साहित्य हो। मैले नेपाली साहित्यमा धेरै युद्ध साहित्य पढेँ। युद्ध साहित्य खास गरी आख्यानमा नै लेखिएको छ र पनि त्यो युद्ध साहित्यमा नपरेको, युद्ध साहित्यमा के बाँकी रह्यो के बाँकी रह्यो भन्ने लागिरहेको थियो। यो कृति पढिसकेपछि तृप्त भएँ, एउटा प्यास मेटिएको अनुभव भएको छ। उपन्यासभित्र धेरै कुराहरू छन्, खास गरी तिनवटा कुरा एकदमै अति मैले अरू उपन्यासमा पनि छोइयो, अरू उपन्यासले पनि दियो, तर पनि यसले यति धेरै छोयो कि तिनवटा पक्षमा, एउटा नेपालको एउटा युद्ध कालखण्ड, त्यसको सजीव चित्रण, अर्को ग्रामीण बिम्ब, त्यो ग्राम्य बिम्ब, त्यो जीवनशैली, गाउँको त्यो परम्परा, त्यो बिम्बहरू यति जीवन्त बनेर कृतिमा आएको छ कि मैले यस्तो प्रभावित भएर अरू कृति कुनै पढ्नै पाएको थिइनँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ नारीको सङ्घर्ष। परिवर्तन गर्नको लागि बन्दुक बोकेरै हिँड्नु पर्दो रहेछ, समाज रूपान्तरण गर्नको लागि युद्धमै होमिनु पर्दो रहेछ, घरबाटै क्रान्ति हुँदो रहेछ भन्ने कुरा यस उपन्यासको माला भन्ने पात्रले देखाएको छ। तपाईँहरूले एकछिनपछि सबैको हातमा किताब हुनेछ र त्यहाँबाट थाहा पाउनुहुनेछ। मैले यो किताबको बारेमा कुनै पनि त्यो बढाइ चढाइ बोल्नुपर्ने आवश्यकतै छैन, पढिसकेपछि सबैलाई छुनेछ। त्यो मालाको इतिहास हाम्रो इतिहास हो, हाम्रो कालखण्डको इतिहास हो, जसले आफ्नो घरबाटै परिवर्तन गरेकी छ, आफ्नो एउटा असाधारण क्षमताबाट त्यस्तो मालाहरू, त्यस्तो उपन्यासको जुन प्रमुख पात्र छ त्यो प्रत्येक घर घरमा छ। अरू धेरै कुराहरू अहिले पछि पनि बोल्नेछु। खास गरी तिनवटा पक्ष, युद्धको पक्ष, हाम्रो 12 वर्षे जनयुद्धको पक्ष, ग्रामीण समाजको पक्ष र नारी सङ्घर्षको पक्ष, यो तिनवटा पक्ष यति सशक्त रूपमा यो कृतिमा आएको छ कि अरू कुराहरू पछि भन्दै जाउँला।
सबैभन्दा पहिला आदरणीय लेखक अमला अधिकारीजी, र उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक अनुरागी, लेखक, कविज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार। एकदम हतारमा पढेँ, आज बिहान 11 बजे बल्ल पढेर सकेको, 11:30 बजे। त्यसकारण किताब म त्यो किताबको बाफ म भित्र आइरहेको छ। र एउटा आख्यान लेखकलाई अर्को आख्यान लेखकको किताबमाथि बोल्नु भनेको एकदमै ठुलो जोखिम हो। धेरै प्रशंसा गरौँ भने हरेक कि पुस्तकको एउटा सीमा हुन्छ, सीमामा पनि बोल्नुपर्छ। धेरै प्रशंसा गर्दा प्रशंसापरक भयो हुने डर पनि हुन्छ, त्यसका कमी कमजोरी, त्यसका सीमामाथि तर्किने डर पनि हुन्छ। त्यसका कमी कमजोरी नि भनौँ, सीमा पनि भनौँ भने ती कमी कमजोरी र सीमा त्यो आख्यान लेखक आफू स्वयंमा पनि छ, ममा पनि छ। र ती सीमाहरूलाई उछिन्ने, आफ्ना कमजोरी, लेखनका आफ्ना कमजोरीहरूलाई जित्ने प्रयास कति गर्दा गर्दा पनि जिती नरहेको अवस्थामा ती कमजोरीहरूमाथि बोल्दा लेखकमाथि होइन, आफैमाथि, स्वयं आफ्नै लेखनमाथि बोलेको जस्तो मलाई लाग्दछ। आज यो जोखिम उठाउँदै म बोल्छु। र यो उपन्यासमा मैले केही शक्ति र केही सीमा भनेर पढ्दै जाँदाखेरि यसकै पछाडि मलाई यस्तो किताब प्राप्त भइसकेको थियो। तपाईँहरूलाई चाहिँ अहिले कभरसहितको किताब आउँछ। मैले यसरी यो किताबमा यसरी पढ्दै जाँदा यसका शक्ति र सीमा चाहिँ टिपोट गर्दै गएको थिएँ। यी टिपोटहरूलाई म आफ्नो तरिकाले भन्दै जान्छु। ज्ञानुजीले धेरै कुराहरू यसको शक्तिका बारेमा अघि भन्नुभएको छ। तिनवटा महत्त्वपूर्ण मुख्य शक्ति तिनै हुन्। सँगसँगै यसको एकदमै महत्त्वपूर्ण शक्ति भनेको भाषाको लय, सूक्तिमय वाक्य र अनेक दृष्टान्त र उपमाहरू, बिम्ब र प्रतीकहरू र यसको काव्यिक लेखन। यति चाहिँ यसको सबैभन्दा मलाई विषयभन्दा पनि महत्त्वपूर्ण शक्ति चाहिँ यो लाग्यो। किनभने द्वन्द्वको विषयमा त धेरै लेखिएको छ, तर यो भाषिक भाषालाई त्यसरी उहाँहरूले खेलाउने तरिका, दृष्टान्त दिने तरिका र काव्यिक लेखन असाध्यै सुन्दर लाग्यो। म तपाईँलाई केही उदाहरण चाहिँ मलाई पढेर सुनाउनु मन लाग्यो, किनभनेदेखि यो केराको स्वाद भनेको भन्दा केराको स्वाद खाएपछि थाहा हुन्छ। अलिकति टुक्रा चाहिँ तपाईँहरूलाई प्रसादको रूपमा घरमा गएर घारी, यो पुरै घारी चाहिँ खानुहोला। यहाँ चाहिँ अलिकति प्रसादको रूपमा काटेर तपाईँहरूलाई सुनाउँछु, म देखाउँछु अलिकति। 29। कोइली विरही गीत गाउँछे कि क्रान्तिको, गाउँमा मालश्री बालुन गुन्जन्छन् कि युद्धको गीत, जोगी हिँड्छ कि हिँड्दैन फेरि लगाउँदै रातमा। एउटा द्वन्द्व चलिरहेको बेलामा उहाँको यो प्रस्तुति। मैले रातभरि गुच्चा खेलेको आँगन भरियो कि कतै मान्छेका हस्तीहाडहरूले, गोठाला गएका सकुशल फर्कन्छन् कि फर्कदैनन् साँझमा, पाठशालाबाट नानीहरू झोलामा किताब बोकेर फर्किन्छन् कि बम, छोरीहरू आमासँग पुतली माग्छन् कि बन्दुक, बमले टुक्रा टुक्रा पार्यो कि सग्लै छ वेङ्कटेश्वरको मन्दिर, म फर्कँदासम्म हाम्रो गाउँ गाउँ जस्तो हुन्छ कि होला कि नहोला। अर्को एउटा दुईटा भन्छु, 45 पेजको एउटा। भोक लागेकै बेलामा तिर्खा थपिन्छ, काँडा टेक्न थालेपछि चप्पल चुडिन्छ, जुन नलागेकै दिन टर्च लाइटको ब्याट्री सकिन्छ, दशा लागेको बेला के के हुन्छ के के। अनि उहाँले ठाउँ ठाउँमा उखानलाई विनिर्माण पनि गर्नुभएको छ है। युद्धभूमिमा आँखा गुमाएको सिपाही सधैँ रातो देख्छ। उहाँले हाम्रो जुन लोक संस्कारमा चलेका उखानहरूलाई पनि यसरी विनिर्माण गर्नुभएको छ, यो पनि मलाई एकदम सुन्दर लागेको। अर्को, उज्यालो दिने न्युले त जलाउन नआइज र पानी पिलाउने न्युले विष पनि नफिला। यस्तो एकदमै काव्यिक धेरै छन्, मैले यहाँ धेरै चाहिँ उ गरेर राखेको छु, तपाईँहरूले त्यो आफै पढ्नुहोला। यसको एकदमै महत्त्वपूर्ण शक्ति। दोस्रो शक्तिको रूपमा उहाँको विषयवस्तु, अहिले जुन ज्ञानुजीले भन्नुभयो द्वन्द्वको कथा, यसमा यति धेरै द्वन्द्वका कथाहरू उहाँले समेट्नु भएको छ कि मालाको मात्रै होइन, थुप्रै त्यस्ता पात्रहरू मूल कथामा जोडेर थुप्रै उपकथाहरू, धेरै उपकथाहरू आउँछन् जसले द्वन्द्वको कथा भन्छन्। त्यसकारण यसको एकदमै महत्त्वपूर्ण कुरा भनेको यसको अर्को महत्त्वपूर्ण विषयवस्तु हो ग्रामीण विषयवस्तु, ग्रामीण जनजीवन र निर्दोष मानिसहरूले भोग्नु परेको, एउटा आरोपमा भोग्नु परेको दर्दनाक वियोगान्त घटना यसको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को, उहाँले थोरै वाक्यमा सम्पूर्ण कुरा भन्ने क्षमता राख्नुहुन्छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को तपाईँलाई एउटा 227 पेजमा उहाँले थोरैमा कसरी भन्नुहुन्छ भन्ने कुरा म भन्छु। जस्तै अब गीतामा पनि भनिएको छ, अरूलाई दुःख दिनु सबैभन्दा ठुलो पाप हो र अरूलाई सेवा गर्नु सबैभन्दा ठुलो पुण्य हो, गीताको सम्पूर्ण सार भने जस्तै उहाँले दुईटै वाक्यमा यहाँ यो किताबको सम्पूर्ण सार भन्नुभएको छ। गुड बनाइसकेर फुल पारी नसक्दै भाले भुर्र उड्यो, पोथीले चल्ला काडी र एक्लै बाह्य आक्रमणबाट गुण र बचेरालाई सुरक्षा दिएर बसेको सार यसमा समेटिएको छ। म यसरी बोल्दाखेरि यो किताबको कथावस्तु, यो भित्रका रहस्यहरू केही पनि भन्ने छैन, तपाईँहरू आफै पढ्नुहुनेछ। खासमा यसको सार यो ऐका मैले भनेको दुईटा वाक्यमा छ। अर्को यसमा यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको कथा बुन्ने तरिका। बिहेको अघिल्लो रात बुलबुलले आमाले लेखेका डायरीहरू पढ्न थाल्छ। आमा माला छेत्री शर्मा, आमा मूल पात्र माला शर्मा छेत्री, उनकी छोरी भोलि उनको बिहे हुँदैछ। आजको रात सानो एउटा तीन कोठे टिनले छाएको घर छ। उनी रातभरि आमाले लेखेका डायरी पढ्छिन्, जुन उनलाई लुकाएर राखिएको थियो। उनलाई केही थाहा थिएन, आफ्नो बाबाको बारेमा केही थाहा थिएन, आमाको बारेमा त्यो लुकाइएका कथाहरू केही पनि थाहा थिएन। रातभरि ती कथाहरू पढ्दै जान्छन् र प्रत्येक अध्यायमा को अन्त्यमा आफ्नो प्रतिक्रिया पनि दिँदै जान्छन्। त्यो प्रतिक्रिया अलिअलि समीक्षा जस्तो पनि लाग्छ, आफ्ना प्रतिक्रियाहरू उनले दिँदै जान्छन्। यसको कथा भन्ने तरिका र कथा बुन्ने तरिका पनि मलाई एकदमै मन परेको कुरा हो, यसको शक्ति हो। अर्को एकदमै शक्तिशाली पक्ष भनेको यसको करुणा, भावना, मूल पात्र मालाको अठोट र धैर्य हो। करुणा मलाई कस्तो लाग्छ भने कुनै पनि आख्यानमा करुणा एकदमै हुन जरुरी छ, किनभने करुणाले मानिसमा स्वभाव जन्माउँछ। अर्को भावना, मानिसलाई सबैभन्दा चाँडै परिवर्तन गर्ने कुरा भावनात्मक कुरा हो, वैचारिक कुराभन्दा। किताबमा वैचारिक कुरा, आख्यानमा वैचारिक कुरा पनि एकदमै जरुरी हुन्छ, तर मस्तिष्कलाई भन्दा मनलाई बढी प्रभाव पार्ने साहित्यिक किताबले नै मानिसको जीवनमा धेरै परिवर्तन ल्याउँछ जस्तो लाग्छ। त्यसैले सबै कुरामा जित्ने मानिस पनि प्रेममा हार्छ, सायद त्यो भावनात्मक कुरा भएर होला। अर्को यो पात्रको अठोट र धैर्य असाध्यै शक्तिशाली छ मालाको। जब आफ्नो निर्दोष श्रीमान लोग्ने पति बेपत्ता हुन्छन्, धेरै वर्ष बेपत्ता भइरहेका छन्, धेरैले उनलाई प्रलोभन पनि देखाउँछन्। आफ्नै दिदीले, साथी सावित्री भन्ने एकजना पात्र छन्, आफ्नो दिदी छिन्, तिमी अर्को बिहे गर, यसरी जीवन सुरुवात गर्दा भन्दा उनको जुन धैर्य छ, अठोट छ र प्रेमप्रतिको कमिटमेन्ट छ, त्यो चाहिँ एकदमै लोभलाग्दो छ। अर्को यसको महत्त्वपूर्ण पक्ष भनेको लोक संस्कार, चालचलन, ज्ञानुजीले भन्नुभएको जस्तै लोकगीतका सङ्गिनी, झ्याउरे अनि बिहेमा गाउँमा जुन सिलोक जन्ती आउँदाखेरि सिलोकहरू दोहोरी गर्ने चलन, कहीँ क्रान्तिकारी गीतहरू पनि, ठाउँ ठाउँमा गजल र गीतका टुक्राहरू पनि हामीले खाना खाँदै गर्दा अचार जसरी यो किताबमा आएका छन्, जसले खानालाई असाध्यै, किताबलाई असाध्यै स्वादिलो बनाएको छ, जसरी खानेकुरालाई अचारले स्वादिलो बनाउँछ। अर्को यसको अन्त्य छ नि, मलाई यो यत्तिकै सामान्य भएर टुङ्गेला भन्ने लागेको थियो। अन्तिममा त्यो अन्तिमको वाक्य इल्युजन टाइपको छ, त्यो तपाईँ आफै थाहा पाउनुहुनेछ। त्यो असाध्यै सुन्दर लाग्यो। मैले चाहिँ सोचेको थिइनँ। अन्तिम तीन वाक्य पढ्नुभन्दा अगाडिसम्म म सोचिरहेको थिएँ यो किताब कमजोर तरिकाले टुङ्गिन्छ, एकदमै उत्कर्षमा पुग्दैन जस्तो लागिरहेको थियो। तर त्यो तीन वाक्यले यो किताबको जग जसरी यो किताबलाई उभ्याएको छ, एकदमै महत्त्वपूर्ण मलाई त्यो लाग्यो। बाँकी राम्रोको स्वाद त आफै लिनुहोला। एकदमै मिठो कुरा अको प्रसङ्ग बाबुले भन्नुभयो नि, मलाई नि त्यो अचम्म लाग्यो। तपाईँको संयोग हो या योजना हो, त्यो अको अचम्म संयोजन छ। त्यो पहिला पहिला हामी अब गीत सङ्गीतमा रुचि लिने रामकृष्ण ढकालको गीतको एल्बमहरू आशीर्वाद आशा जसरी आ आ अ मात्रै छ क्या धेरै। तपाईँको पनि यो अप्रेम चाहिँ मिठो लाग्यो। त्यसो तपाईँ आफ्नै अहिले भन्नुहोला। अब केही सीमाहरू, खालि प्रशंसा मात्रै गर्यो भन्नुहोला, केही सीमाहरू पनि भन्छु। त्यो सीमा भनेको आलोचना होइन, हरेक कुराको सीमा हुन्छ। हामी यहाँ अहिले बसिरहेका छौँ, हामी हाम्रो आँखाको सीमा अनुसार मात्रै यति देखिएको छ। मैले पछाडि देखिरहेको छैन, मैले रत्न पार्कमा के भयो देखिरहेको छैन, अहिले म मेरै घरमा के भइरहेछ मलाई थाहा छैन। हरेक कुराको सीमा हुन्छ। सीमा भनेको नराम्रो कुरा होइन। देशको पनि सीमा हुन्छ, नदीको पनि सीमा हुन्छ, त्यत्रो ठुलो समुद्रको त सीमा हुन्छ होइन। त्यसकारण मानिसको लेखनको सीमा नहुने कुरा हुँदैन। एउटा कुशल फुटबल खेलाडीको खुट्टाका आँखाले फुटबल, एउटा कुशल फुटबलरले खुट्टाका आँखाले फुटबल र टाउको आँखाले गोल पोस्ट देख्नुपर्छ। त्यसकारण कुनै पनि आख्यान मेरो विचारमा एकदम स्थूल तरिकाले सुरु हुँदै हुँदै गए पनि बन्चरो धारिलो हुँदै हुँदै गए जस्तै, छिनो धारिलो हुँदै हुँदै गए जस्तै, अथवा पेचकस धारिलो हुँदै हुँदै गए जस्तै त्यो उपन्यास पनि साँघुरो हुँदै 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 जानुपर्छ भन्ने मलाई लाग्दछ। त्यो धारले नै हाम्रो मनलाई छुन सक्छ, चिर्न सक्छ। अलिकति मलाई हाम्रो वर्तमान औपन्यासिक प्रवृत्तिमाथि पनि बोल्न मन लाग्यो। त्यो कुरा के भने, पहिला 2016 सालमा लेखिएको र 2018 सालमा छापिएको गोविन्दबहादुर मल्ल गोठालेको पल्लो घरको झ्याल उपन्यास त्यो बेलामा लेखिएको, मेरो बा आमा पनि बच्चा हुँदा लेखिएको उपन्यास मिसिरी नानीको चेतन र अवचेतन मनको द्वन्द्व बाहेक त्यसमा केही पनि छैन। कसरी अवचेतन मनले उसको मनलाई जितेर कसरी ऊ आफ्नो श्रीमान छोडेर अर्को मान्छेसँग त्यहाँको भाषामा पहिला जान्छन् भन्ने कुरालाई त्यो उपन्यासभरि जम्मा यतिमा मात्रै, यति घटनालाई सहयोग गर्ने घटनाहरू मात्रै त्यसमा छन्। असाध्यै सूक्ष्म, असाध्यै सूक्ष्म। तर हामी अहिले चाहिँ अलि बृहत लेखन, अलि स्थूल लेखन गरिरहेका छौँ। म पनि त्यस्तै गरिरहेको छु र हाम्रो समकालीन नेपाली आख्यानको प्रवृत्ति चाहिँ अलि स्थूल लेखन छ। यो पनि त्यही स्थूल लेखनमै पर्छ यो आख्यान भन्ने मलाई लाग्छ। किनभने यसमा धेरै विषयवस्तुहरू पनि छन्, पात्रहरू पनि अनेक उपकथाहरू छन्, जुन उपकथाहरूले मूल कथालाई सहयोग नगर्ने कथाहरू पनि छन्। द्वन्द्व, प्रेम, समाज, भुइँचालो, सुकुम्बासी समस्या, अनेक अरू अरू बाटोमा भएका यात्राका अनेक र त्यो डिटेलिङहरू पनि बढी छन्। अर्को आख्यानको एकदमै लेखन, पछिल्लो लेखनलाई के भनिन्छ भने लेखकको काम भनेको व्याख्या, विश्लेषण, उपदेश, सन्देश भन्दा दिने होइन, उसको काम भनेको केवल देखाउने हो। मैले कालो कोट लगाएको छु भने मैले कालो कोट देखाउँछु, यहाँ कालो भन्ने होइन। आँखा लेखेको ठाउँमा आँखा भनेर लेख्नु पर्दैन, आँखा त्यहाँ हुन्छ, सो don't tail भनिन्छ, देखाउने हो भन्ने होइन। किताबमा अलि बृहत विषय र त्यो विषयको विश्लेषण र मनोलोक चाहिँ अलि बढी नै लाग्छ। अर्को पुनरावृत्ति पनि यसको सीमा हो। अनि अर्को चाहिँ बुलबुलले तीन कोठा भएको साँगुरो घरमा भोलि बिहा छ, पाहुनाहरू टनाटन छन्, त्यो एकान्तमा कसरी रातभरि तिनले पढिन् होला। फेरि उनको चाहिँ माघी विवाह छ, त्यो केटाप्रतिको उनको त्यत्रो लगाव आकर्षण केही पनि छैन, बरु विकर्षण जस्तो छ, कसरी पढिन् होला भन्ने पनि पाठकको मनमा लाग्छ, तर पढ्छन् होला। अर्को चाहिँ बुलबुलले अहिले पनि भने, बुलबुलले प्रत्येक अध्याय पढेपछि अन्तिममा समीक्षा गरे जस्तो लाग्छ। ठ्याक्क उसले चाहिँ त्यो आफ्नो धारणा अलिकति समीक्षात्मक रूपले कहीँ कहीँ त्यो त्यसरी समीक्षात्मक रूपले नआएको भए हुन्थ्यो कि भन्ने पनि लाग्छ। अर्को चाहिँ यसको मूल पात्र माला यस्तो आदर्श लाग्छ कि मैले त्यस्तो कमी कमजोरी रहित मान्छे अहिलेसम्म देखाएको छैन। एउटा पनि कमी कमजोरी मालाको यहाँ चित्रण भएकै छैन, एउटा पनि कमी कमजोरी छैन। यस्तो लाग्छ उनी देवी हुन् अथवा देवीभन्दा पनि माथि हुन्। त्यति सहनशील, त्यति धैर्य, त्यति अडिग, त्यति निष्ठावान। उनले एक दिन नराम्रो बोलेकी पनि छैनन्, नराम्रो व्यवहार पनि गरेकी छैनन्, नराम्रो सोचेकी पनि छैनन्। यस्तो असल क्यारेक्टर। त्यसकारण उनी एउटा आदर्शवादी चरित्र हुन्। आदर्शवादी चरित्र अलि धेरै नै आदर्श हो कि भन्ने पनि लाग्दछ। कहीँ कहीँ अलि बिम्बहरू अलि बढी कुनै नसुहाउने जस्तो बिम्बहरू पनि कहीँ कहीँ छन्। जस्तो मैले पृष्ठ 172-73 कोड गरेको छु, अहिले चाहिँ नभनौँ जस्तो लाग्यो, लामो हुन्छ कि भनेर। उपन्यासमा औपन्यासिकता भन्दा धेरै चाहिँ काव्यिकता छ। यसलाई सीमा भन्न पनि सकिन्छ, शक्ति भन्न पनि सकिन्छ। अर्को वाक्य गठन, अनुच्छेद निर्माण र समग्र लेखनको पक्षको लय हुन्छ नि। हामी जस्तो सङ्गीतकारले बिट मिस गर्यो, अलिकति सानो हुँदाखेरि बिट मिस भयो भन्ने गर्छौँ। त्यसरी नै वाक्य गठन, अनुच्छेद निर्माण र समग्र लेखनको लय असाध्यै सुन्दर छ, असाध्यै सुन्दर छ। तर समग्र उपन्यासको लय र ठाउँ ठाउँमा बिट चाहिँ मिस भएको फिल भएको थियो मलाई। अर्को पात्रभन्दा उच्च कोटिको भाषा त छ नै होइन, यथार्थ चित्रण पनि छ, आदर्शवादी दृष्टि भयो। अर्को म बेला बेलामा झुक्किएको, उनले सासू ससुरालाई बा आमा भनेकी छन् कि ससुरा बा ससुरा आमा भनेको भए पनि हुन्थ्यो कि उताको माइतको बा आमा भन्नुभयो कि यताको भन्नुभयो भनेर बेला बेलामा म झुक्किरहेको थिएँ। एउटा त्यो। अर्को यति नै हो सामान्य कुराहरू। र मलाई अर्को एकदमै मिठो लागेको कुरा चाहिँ एउटा कविले उपन्यास लेख्यो भने असाध्यै सुन्दर हुँदो रहेछ, असाध्यै काव्यिक हुँदो रहेछ। तर एउटा आख्यानकारले कविता लेख चाहिँ सुन्दर लेख्न सक्दैन। धेरै धन्यवाद।
दुइटैले देखेको, भोगेको, छोएको र अनुभूत गरेको भएर म यति छोएँ। र म्यामलाई म के भन्छु भने, म्याम, यो उपन्यासले चाहे पुरस्कार पाओस् या नपाओस्, यो उपन्यासलाई चाहे नेपाली साहित्यले साब्यासी दियोस् या नदियोस्, यो उपन्यास चर्चामा आओस् या नआओस्, तपाईँले अर्को उपन्यास लेख्नुहोस् या नलेख्नुहोस्, यो उपन्यास नै तपाईँको सशक्त उपन्यासकारिता चिनाउने उपन्यास हो। म यसको लागि हार्दिक बधाई दिन्छु, किनभने पाठकको मनमा यो बस्न सफल हुन्छ। जसरी मेरो मनमा बस्यो, जसरी मलाई छोयो, त्यसैले पाठकले मन पराउनु भनेको नै सबैभन्दा ठुलो पुरस्कार हो। म तपाईँहरू पढिसकेपछि प्रत्येक वाक्य वाक्यले छोइनुहुनेछ, प्रत्येक प्रसङ्गले छोइनुहुनेछ, म यो कुरा भन्छु। र अर्को के भन्छु भने, यो उपन्यास पढ्ने होइन, पढ्ने भनेको त शास्त्र हो, यो उपन्यास अनुभूत गर्ने हो। यो उपन्यासको प्रत्येक वाक्यलाई आफ्नो जीवनसँग दाँजेर हेर्ने हो, त्यसपछि बल्ल उपन्यासको स्वाद पाइन्छ। मैले यहाँनिर के भन्न पनि चाहेँ, उपन्यास पढ्दै गर्दा एउटा पाठकको नाताले भने, हुन त विगतका सबै दुःख कष्टहरू पछि सम्झेर हेर्दा सुख लाग्छ, रमाइलो लाग्छ। म्यामलाई जुन जुन समस्याले छोएर गयो, जुन जुन पीडाहरूले पोलेर गयो, जुन जुन एउटा क्रूर विद्रोह समयले चाहिँ उहाँलाई प्रहार गरेर गयो, अहिले पछाडि फर्केर हेर्दा ती समयलाई, ती पीडालाई, त्यो दुःखलाई सलाम छ। किनभने त्यही पीडा, दुःख र समस्याले, सङ्घर्षले नै यो उपन्यास लेखाएको हो र यो उपन्यास पढ्दाखेरि हामी त्यो सबै कुराहरू फिल गर्छौँ। यहाँ माला भन्ने नारी अलि बढी नै आदर्शवादी भएको हो कि भनेर अमर सरले भन्नुभयो। म यो कुरा चाहिँ एकदम प्रतिकार गर्छु। यस्ता आदर्शवादी नारीहरू छन्, तर वास्तै गरिँदैन, हेर्दै हेरिँदैन। ती नारीहरूको इतिहास कहिले लेखिन्छ जो युद्धमा श्रीमान गुमाए? त्यहाँ एक ठाउँमा ससुराबाले भन्नुभएको छ, एकजना माओवादी जो चन्दा उठाउन गएको, बाबु क्रान्ति तिमीले के गर्यौ र? मेरी बुहारीले गरी क्रान्ति, जो बाँझो खेत जोती आफैले, जसले घरमाथि चढेर चाहिँ छानो चाहिँ लगायो, तिमीले के क्रान्ति गर्यौ? त्यो क्रान्ति त मेरो बुहारीले घरमै बसेर गरेकी छ भनेर यहाँ ससुराबाले भनिएको छ। वास्तवमा यस्तो क्रान्तिहरू चाहिँ घर घरमा यस्तै मालाहरूले गरेका छन्, तर ती मालाहरूको कुनै पनि योगदान न लेखिन्छ न देखिन्छ। यस्तो मालाहरू त मैले घर घरमा देखेको छु, यो कुनै पनि आदर्शवादी पात्र हो जस्तो मलाई लाग्दैन। अब त्यो देखिँदैन, मूल्याङ्कन गरिँदैन, त्यो छुट्टै कुरा हो। त्यहाँनिर त्यही भएर मलाई यो उपन्यासले बढी छोयो पनि। अनि यो उपन्यासमा विचार पनि छ, चिन्तन पनि छ, चेतना पनि छ, जीवन दृष्टि पनि छ। तर एउटा कुरो के हो भने कुनै पनि दार्शनिकको किताब पढेर यो चेतना आएको होइन। यो जीवन दृष्टि, यो चेतना अनि यो जुन चाहिँ विचार छ, यो चाहिँ अनुभूतिले खारिएर जीवन सङ्घर्षमा होमिँदाखेरि पाएको पीडाहरूले चाहिँ निश्रित भएको चाहिँ जीवन दर्शन छ, चेतना छ। र यसबाट यो मौलिक चेतनाले पनि मलाई अझै प्रभावित पार्यो। हामीले 100वटा विदेशी उपन्यासहरू फिजाएर पढेर, त्यस्तै फिल्महरू हेरेर होइन, अनि त्यस्तै खालका किताबहरू शास्त्रहरू पढेर लेखेको उपन्यास होइन यो। यो भनेको नितान्त एउटा दूर दराजमा बस्तीमा बस्ने एउटा महिलाले गरेको सङ्घर्षको कथा हो। त्यसैले यहाँ जे कुरा आएको छ त्यो एकदम अर्ग्यानिक रूपमा आएको छ। एकदम टाढा कतै फुलिरहेको एउटा सुन्दर फुलले जस्तो सौन्दर्य दिन्छ, यो उपन्यासले त्यस्तै सौन्दर्य दिन्छ। र यो उपन्यास पढेर म त अति नै प्रभावित भएँ। अब मलाई लाग्छ पछि पढिसकेपछि सबैजना प्रभावित हुनुहुनेछ। अनि अघि सीमाहरू भनिसक्नुभयो, म आज सीमा भन्न चाहन्न। उहाँलाई नै म फोन गरेर अथवा भेटेर केही कुरा भन्नेछु त्यो बारेमा, अथवा कतै लेख्नेछु, कुनै अन्तर्क्रियाहरूमा हामी यो विषयमा छलफल गर्नेछौँ। तर उहाँले जुन उपन्यास दिनुभएको छ यो एकदमै उत्कृष्ट उपन्यास हो भनेर म चाहिँ यति भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ म्याम।
हस्, धन्यवाद दाजु। आज मलाई आलयको विषयमा केही बोल्नै मन लागेको छैन। मैले जति बोलेको छु त्यो भित्र लेखेकी छु, तर एउटा कुरा भन्छु कि आलय मेरा दुःखहरूको घर हो। मैले असाध्यै दुःख गरेको छु आलय लेख्दाखेरि र यो कुरा सुनाइरहनु पर्ने जस्तो लाग्दैन र पनि आलय लेखिरहँदाको एउटा घटना एकचोटि म चोइटिएको कुरा म यहाँहरूलाई भन्न चाहन्छु कि जब म युद्धको कथा लेख्दै थिएँ, एक दिन चाहिँ लेखिरहने क्रममा त्यो सबै कुरा तपाईँहरूले किताब पढेपछि थाहा पाउनुहुन्छ, कृपया किताब पढ्नुहोला, अरू कुरा म भन्दिनँ। मैले स्कुलदेखि नै एउटा कुरा लेखौँ लेखौँ भनेर सोचिराखेको थिएँ, भ्याउँदै भ्याइनँ भ्याउँदै भ्याइनँ, पिठ्यौमा छोरो बोकेर घर आउँदै गरेँ, बाटोभरि त्यसलाई गुनगुनाइरहेँ, घरमा पुग्छु अनि लेखिहाल्छु भनेर। घर आउँदा छोरो भोकाइसकेको थियो, खाजा बनाएँ खुवाएँ, बुवामा बिरामी हुनुहुन्थ्यो औषधि खुवाएँ, के गरेँ बेलुकाको खाना बसालेँ, लेख्नै भ्याइनँ लेख्नै भ्याइनँ। बल्ल बाबु सुत्यो, बाबु फेरि काखमै सुतेर दुध खाँदै खाँदै निदाउने उसको बानी, ओछ्यानमा राख्यो भने उठिहाल्थ्यो। अनि काखमा ऊ अब त निदाइसक्यो भन्ने ढुक्क भइसके पछाडि लेख्दै गरेको उपन्यासको त्यो लेखिराखेको कापीलाई टक्क अगाडि राखेर डटपिनले सट्ट लेख्न पनि थाल्नु, उसले फुत्तै बिउजेर त्यो डट खोसेर भित्तामा क्यारक्यार पारेर कोर्न भ्याइहाल्यो। अनि त्यो कोर्दाखेरि भित्तामा ढुङ्गा थियो, त्यो ढुङ्गामा चाहिँ लागेर त्यो लेख्नेको त्यो निमै खुस्केर गयो के डटको, अर्को डट मसँग थिएन। एक झापड बाबुलाई कुटे पनि तर त्यो समाधान थिएन। त्यस पछाडि म निकै रोएँ, जुन कथा मलाई आइराखेको थियो त्यो मैले लेख्न पाइनँ, मसँग अर्को डट पनि थिएन र त्यो डट किन्नको लागि लगभग 2 घन्टाको यात्रा तय गर्नु पर्थ्यो। पसलमा पुग्दा आउँदा घरको सबै काम छोडेर। अनि त्यो शनिबार मात्रै त्यो सुविधा प्राप्त हुन्थ्यो मलाई, त्यो शनिबार निकै पर थियो। अनि त्यो कथा आइसकेको कथा मर्ने भयो भनेर म निकै विचलित भएकी थिएँ। यस्ता विचलित भएका कुराहरू धेरै छन् भनेर कति पत्यार लाग्न सक्छ कति लाग्दैन। यस्तै धेरै दुःख गरेर लेखेको उपन्यास हो आलय। र लेख्दा लेख्दै पनि मलाई हौस्याउने केही मान्छेहरू हुनुहुन्थ्यो, जो बाबु त्रिपाठी हुनुहुन्थ्यो, काठमाडौँमा बसेर प्रकाशकको चिन्ता नगर छिटो छिटो लेख है भनेर बेला बेलामा भनिराख्नुहुन्थ्यो। प्रहलाद दाजु हुनुहुन्थ्यो, लेख्दैछौ लेख भन्दै हुनुहुन्थ्यो। र म खासमा आख्यानको मान्छे होइन, म लेख्नै पर्ने कारणले लेखेको उपन्यास हो। तपाईँहरूले पढेपछि थाहा पाउनुहुनेछ। मैले लेख्छु भनेर, युद्धको कथा लेख्छु भने लेखिसकेँ। मैले त्यहाँ के दृष्टि दिनु पर्थ्यो, मैले के गर्नु पर्थ्यो, त्यो मैले केही सोचेर लेखेको उपन्यास होइन। लेख्दै गएँ, लेख्दै गएँ, यसरी अब सक्छु भने सकेँ। अरूको उपन्यास हेरेर यस्तो गर्नुपर्ने रहेछ भनेर केही लेखेको होइन, त्यो जस्तो आयो त्यस्तै आयो। त्यो बारीमा मुला रोपेर उम्रेको मुला नै हो त्यो, त्यसलाई कुनै प्रकारको मल बिउ हालेर फेरि त्यो छुट्टै प्रकारले बनाएको चिज होइन। त्यसैले त्यो जस्तो लेखेँ त्यस्तै आएको हो। र लेखिसके पछाडि म काठमाडौँ आएर त्यसलाई चाहिँ प्रकाशकसँग छोडेर, बाबुदाईहरूसँग छोडेर घर फर्किने क्रममा कल्ली उपन्यास लिएर फर्केको थिएँ। अनि त्यसलाई गएर घरमा हेर्दै जाँदाखेरि हरिमाया दिदीले चाहिँ मलाई यो उपन्यास लेख्दै गर्दा श्रीमानले निकै सघाउनु भयो भनेर लेख्नु भएको रहेछ। त्यतिखेर म मजाले रोएँ, किनभने मेरो श्रीमानलाई त म उपन्यास लेख्दैछु भन्ने कुरा नै थाहा थिएन। उहाँ चाहिँ मधेसमा बस्नुहुन्छ, आफ्नो बाआमासँगै बस्नुपर्ने हुन्छ उहाँले, म चाहिँ फुच्चे बोकेर पहाडमा बस्ने हो। अनि त्यो भएको हुनाले मेरो श्रीमानले पनि यति सघाउने अवस्था भएको भए त मैले अलिक सजिलै लेख्ने रहेछु क्यारे भनेर दोस्रोचोटि पनि म लेखिसकेपछि पनि रोएको उपन्यास हो। मैले धेरै दुःख गरेको छु, अब सबै कुरा भनेर साध्य लाग्दैन, यहाँहरूले पढेपछि आफै अनुभूत गर्नुहुनेछ। र उपन्यासको बाटोमा मलाई हिँड्न प्रेरणा दिनुहुने सबै थुप्रै मेरा आफन्त प्रियजनहरू हुनुहुन्छ, यहाँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। र आलय एउटा ग्रामीण महिलाले र आख्यानको पूर्ण जानकारी नभएको व्यक्तिले लेखेको एउटा आख्यान हो, यसलाई पढिदिनु होला, यति अनुरोध गर्छु। र बाँकी त अहिले महफिलमा भेटौँला। हस्, धन्यवाद।
यस्तो कि त्यो भूमिकामा चाहिँ एडिट गर्ने ठाउँै छैन कि त्यो मलाई एकदमै। अनि मलाई बाबुलाई भने मैले फोनमै बिहान 12 बजीतिर फोन गरेको थिएँ है बल्ल। अनि संस्मरण कस्तो थियो होला उहाँको त्यहाँनिर। अनि म पहिला त मैले उहाँले कतै रिसर्च गरेर सुनेर लेख्नुभयो होला भन्ने थियो, किन अमलाजीको स्टोरी मलाई थाहा थिएन होइन। जब भूमिका पढेपछि त उहाँले त्यो पात्रको नाम राख्ने तरिकादेखि लिएर त्यो त्यहाँको एक एक वाक्य यस्तो छोयो कि अब उहाँको मलाई नै भने मैले मलाई सबभन्दा मन परेको दृष्टान्त र काव्यिक भाषा हो होइन। दृष्टान्त र काव्यिक भाषा बाहेक एकदमै मन परेको अर्को भूमिका हो। धन्यवाद।